वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक कुमार प्रसाद दाहालले आयातलाई व्यवस्थापन गर्न नसक्दा सुनको नियमनमा समस्या आएको बताएका छन्। मंगलबार इकोनोमिक मिडिया एसोसिएसन नेपाल इमानले आयोजना गरेको राउन्ड टेबल कार्यक्रममा बोल्दै उनले सुनको समस्या न्यूनीकरणका लागि आयातलाई व्यवस्थापन गर्नुपर्ने बताए। जबसम्म सुन आयातलाई व्यवस्थापन गरिँदैन तबसम्म यसको समस्या उपभोक्ताहरूसँग सधैँभरि भइरहने उनको तर्क छ।
हाम्रो देशमा सुनको आयातमा, व्यापारमा, उद्योगमा र उपभोक्ता चारै ठाउँमा समस्या छ। किनभने यो हाम्रो आफ्नो प्रोडक्ट होइन, यो इन्टरनेसनल भ्यालु भएको र इन्टरनेसनल मनिटरी फन्डले आइएमएफले स्ट्यान्डर्ड जारी गरेको यो चाहिँ भएको हुनाले यसको कमर्सियल भ्यालु इन्टरनेसनल भ्यालु हो। यसको पेट्रोल र पेट्रो डलर र यसको इक्विभ्यालेन्ट र अन्तर्राष्ट्रिय मार्केटमा सबै कुराहरूको सन्तुलनमा सुनको मूल्य राखिएको छ। त्यस कारणले सुनको मूल्य आन्तरिक हुँदैन, यसको मूल्य बाह्य हुन्छ, अन्तर्राष्ट्रियकरण हुन्छ यसको मूल्य। यो कुरो यहाँहरूलाई जानकारी नै छ। तर यो तस्करी हो कि होइन, पहिले यहाँनिर हामी डिफाइन गर्नुपर्छ। तस्करी हो कि हामी सरकारी नीतिको कमजोरी हो? यसमा काहीँ पनि एनालाइसिस भएको देखिँदैन कि कसरी तस्करी हो। आखिरमा हङकङ या सिङ्गापुरमा त सुन किनिएकै छ होइन र? हाम्रो त कस्टमको डिफ्रेन्सेसको कारणले गर्दाखेरि या करको डिफ्रेन्सेसको कारणले गर्दाखेरि नै यहाँनिर यसको कन्ज्युम हाई छ होइन, कन्ज्युम हाई छ, कोटा कम छ भने स्वाभाविक कुरा हो। अर्थशास्त्रले त डिमान्ड र सप्लाईलाई त सन्तुलन मान्छ, हाम्रो डिमान्ड र सप्लाईको सन्तुलन त भएन यहाँनिर। त्यसले गर्दा यसलाई हामीले सरकारी नीतिलाई दूरदर्शिता गर्न नसकिँदा यो तस्करीको रूपमा यहाँ आयो। अब सुनमा आयातमा प्रब्लम भयो, यहाँहरूले बुझ्नुभयो। हामीले जब कस्टममा यसलाई 4000 5000 रुपियाँको डिफ्रेन्स तोलामा के को कारणले गर्दा, हाम्रो कस्टमको कारणले गर्दा रेट पनि डिफ्रेन्स चाहिँ छ, त्यसलाई मिलाउन सकियो भनेदेखि यता एकातिर अर्थतन्त्रमा कर सङ्कलन हुन्छ, त्यो पनि फाइदा भयो। आखिरमा कन्ज्युम त भएकै छ, आयातको समस्या यो भयो। अब व्यापारमा के समस्या छ त भन्दा हामीमा सुन, काँचो सुन प्रयोग हुँदैन काहीँ पनि। काँचो सुन देवी देवता मन्दिर संस्कृतिमा काँचो सुन प्रयोग गर्ने भयो। कन्ज्युम गर्ने सुन जहिले पनि कन्भर्ट भएर प्रयोग हुन्छ, अथवा यसलाई इन्जिनियरिङ गरेर त्यसलाई चाहिँ सुनलाई कि गहना बनाइन्छ कि के बनाइन्छ होइन।
उनले नेपालमा सुनका उद्योग नभएकाले पनि सुन व्यवसायमा समस्या आएको बताए। मर्मत केन्द्र भनेको उद्योग नभएको बताउँदै दाहालले उद्योग विभागमा दर्ता भएर कुनै कच्चा पदार्थलाई 30% भन्दा बढी मूल्य जोडिसकेपछि त्यो उद्योगमा जाने र आफ्नो ट्रेड अनुसार मूल्य पाउने उनले बताए।
त्यो मर्मत केन्द्र भनेको इन्डस्ट्री होइन, इन्डस्ट्री भनेको उद्योग विभागमा गएर दर्ता गर्नु पर्यो। किनभने कुनै पनि कच्चा पदार्थलाई त 30% भन्दा बढी भेल्यु एडिङ गरिसकेपछि त्यो इन्डस्ट्रीको रूपमा जान्छ र त्यसले आफ्नो ट्रेडमार्क पाउँछ। नभए जस्ताको तस्तै ल्याएर बिक्री गर्यो भने त्यो के हो, ट्रेड हो, इन्डस्ट्री होइन, होइन। त्यसले गर्दाखेरि यदि त्यसलाई कन्भर्ट गरेर लगिन्छ भने इन्डस्ट्री, कतिवटा इन्डस्ट्री छ नि त, आफ्नो ट्रेडमार्क राखेर कतिजना सुन व्यापारीहरूले सुन बिक्री गर्नुभएको छ त, आफ्नो ट्रेडमार्क छ कि छैन तपाईँहरूको? एक दुईवटा नाम त सुनिन्छ, त्यो ट्रेडमार्क हुन् कि के हुन्? हामी तपाईँको ट्रेडमार्क किन्न चाहन्छौँ। हङकङ सिङ्गापुरमा जानुहुन्छ, ट्रेडमार्कको सुन पाइन्छ, छापा कुनको हो छापा त्यसलाई हानेर त्यसले सुन दिन्छ। हामीमा कसको ट्रेडमार्क हो त? बिलमा मात्रै ट्रेडमार्क भएर त हुँदैन, बिलमा मात्रै रसिद भएर त हुँदैन। एउटा व्यापारमा यहाँ एउटा दोस्रो कुरो, जब अब ट्रेडमा जान्छौँ, ट्रेडमा गइसकेपछि कहाँ समस्या छ भने एउटा जर्तीको समस्या भनेर ल्याइयो र अर्को मूल्य ज्यालाको समस्या। र जर्तीमा कन्ज्युमरहरू सेटिस्फाई छैनन्। संसारका कुनै पनि देशमा जर्ती छैन, त्यही इन्डियामा जर्ती छैन, सिङ्गापुरमा जर्ती छैन, हङकङमा जर्ती छैन। अनि जान्छन् मान्छे बडा गौरवका साथ सुन किन्छन्, मैले सुन किनेँ भन्छन्, मैले सुन लिएर आएँ भन्छन्, यति तोला लिएर आएको छ भन्छन्, गुणगान गाउँछन्। र फेरि 2 महिनापछि बिक्री गर्दा जतिमा किन्नु भएको थियो त्यतिमै उसले दिन्छ, रेट हेरेर त्यही दिनको रेटमा जस्ताको तस्तै फिर्ता गरिदिन्छ सुन। त्यो विश्वासिलो, त्यहाँ चाहिँ ट्रस्ट मार्केट त्यहाँ छ भने यहाँ किन छैन? अहिले हामी मोबाइल चाहिँ हामीसँग होइन सबभन्दा एडभान्स मोबाइल बोकेर हिँडेका छौँ। अनि हामी कुरा चाहिँ के गर्छौँ भने हिजो अस्ति हाम्रा ट्रेडिसनल तरिकाले हाम्रा कारखानाहरूमा बनाइएका ह्यान्डिक्राफ्टहरूमा जर्तीको कुरो आउँछ कि अब सुन व्यापारीहरूले के गरिदिनु पर्यो भने this is handicraft and this is machine made छुट्याइदिएपछि जर्ती काट्न पाइयो। फेरि ह्यान्डिक्राफ्टको चाहिँ जति लिन पनि पाइयो, इन्टु 5 गरेर लिन पनि पाउनुभयो। सर्ट हामीले मेसिन मेडको सर्टको दाम 500 हुन्छ, ह्यान्डिक्राफ्टको दाम 2000 हुन्छ। किन्न शौकिनवालाले किन्छन्।
अहिलेको मोडर्न एजमा तपाईँहरू ह्यान्डिक्राफ्टमा जानुहुन्छ, आफूले हातैले बनाउनुहुन्छ, मेरो ट्रेडिसनल प्रोडक्ट भन्नुहुन्छ, मेरो यसमा पेटेन्ट राइट्स छ भन्नुहुन्छ भने त जति पनि लिन पाइयो क्या। त्यसमा कसैले क्वेसन पनि गर्दैन, त्यो उहाँको पेटेन्ट राइट्स भयो। एउटाको आर्ट अर्काको आर्टसँग मिल्दैन, that is the patent rights, जति लिन पाउनुहुन्छ। त्यस्ता शौखिन पनि थुप्रै छन्।
परम्परादेखि नै नेपाली समाजमा सुनलाई विशेष महत्त्व दिँदै आएको छ। फलाम, चाँदी, एल्युमिनियम जस्ता धातुहरूभन्दा सुनको मूल्य महँगो हुनुको कारणबारे अर्थविद चन्द्रमणि अधिकारीले रोचक तर्क प्रस्तुत गर्छन्। अरू धातु जस्तो बिग्रिने समस्या नहुने हुँदा पनि यसको मूल्य उच्च रहेको तथा सुन शरीरमा सुहाउँदो हुने र दीर्घकालसम्म टिक्ने भएकाले यसको बढी माग हुने गरेको उनको भनाइ छ।
परम्परागत स्ट्यान्डर्ड भ्यालु यसको कुनै बेलादेखि इतिहासदेखि नै स्ट्यान्डर्ड भ्यालु छ यसको। यसको सडेर नजाने कहिले पनि, खिया पनि नलाग्ने। अरू मेटलहरूमा सिया खेर च्यानिन्छ, सडेर जाने हुन्छ, सधैँ राख्यो भने केमिकलले हुन्छ। यो चाहिँ घर्षणले मात्रै जान्छ, तपाईँहरूलाई थाहा छ है, जान्नु। अब अर्को कुरा के थियो भने जुन बेला ब्रेटन वुड्स एग्रिमेन्ट भयो 1945मा, त्यो पहिलाको सुनको स्ट्यान्डर्ड भ्यालुलाई हेरेर एउटा एग्रिमेन्ट के गरियो भन्दा त्योभन्दा अगाडि चाहिँ ब्रिटेनले त्यो खालको चाहिँ नि क्यारी गरेर त्यसलाई चाहिँ नि ब्रिटेन स्टर्लिङ पाउन्डसित दाजिन्थ्यो त्यसलाई। त्यही बेला चाहिँ अमेरिकाले के भन्यो भने म चाहिँ एक औन्समा $35 दियो भने म एक औन्स सुन दिन्छु, त्यही खालको एग्रिमेन्ट गरेर ब्रिटेन सम्झौता भयो। भइसकेपछि गर्दै गए, सुनको भ्यालु त बढ्दै गयो, सुनको मूल्य त बढ्दै जाँदो रहेछ, सञ्चित गर्न पनि सजिलो, कहिले खिएर नजाने, हेर्दा चम्किलो होइन, खियाप केही नलाग्ने।
खिया पनि नलाग्ने।
त्यसको आफ्नो अब यो वस्तुको दुईवटा भ्यालु हुन्छ, एउटा एक्सचेन्ज भ्यालु हुन्छ, अहिले हाम्रो डी साहबले भनेको थियो ट्रेडिसनल भ्यालु र कमर्सियल भ्यालु भन्नुभएको थियो। यसलाई मैले अलि अर्थशास्त्रीय भाषामा एउटा कन्ज्युमर के अरे युज भ्यालु हुन्छ, युज भनेको उपयोगिता, फलामको युज भ्यालु छ, अल्मुनियमको युज भ्यालु छ। यसको चाहिँ युज भ्यालु कहिलेकाहीँ गरगहनाको हिसाबले हुन्छ, तर त्यो पनि पूर्ण युज भ्यालु होइन, त्यो चाहिँ यसको एक्सचेन्ज भ्यालु, विनिमयको मूल्य हुन्छ त्यसको। त्यस दुईवटा भ्यालु, सुन चाहिँ विनिमय मूल्यसित जोडिएको चाहिँ युज भ्यालुसित जोडिएको विषय होइन, त्यस कारणले यसको मूल्य बढी भएको।
उनले संस्कार, विवाह, पूजापाठदेखि सामाजिक प्रतिष्ठासम्म सुनको प्रयोग हुँदै आएको र महँगो सामग्रीसँग साट्न थालिएपछि यसको महत्त्व झनै बढेको बताए। यसरी सामाजिक, सांस्कृतिक र भौतिक दृष्टिकोणबाट हेर्दा सुनको महत्त्व उच्च रहँदै आएको र यही कारणले यसको मूल्य पनि लगातार बढ्दै गएको अधिकारीले बताए।
यो सुन चाहिँ असाध्यै त्यसको हिसाबले तुलनात्मक हिसाबले फेरि निरपेक्ष होइन, सुन घट्दै नघट्दै त होइन नि, घट्छ होइन। मेरो बिहा गर्दा सुनको मूल्य 1800 चान्सु थियो जस्तो लाग्छ। मेरो साथी एकजना र म चाहिँ नि बडा सुट लगाएर हिँड्छन् मान्छे त बडा, हामीले सुट लगाउन यो पनि थियो, सुट लगाउन जाने पनि थियो त्यति है, प्यान्ट लगायो सर्ट लगायो हिँड्यो। यो सुट भनेको के हुँदो रहेछ, 44-45 साल त्यो सुट लगाउनु पऱ्यो भने पैसा त निकै पर्ने रहेछ, के गर्ने भनेको त्यति बेला म जागिर खान्थेँ, सञ्चय कोषमा जाउँ झिको अलिअलि भएको भनेर सञ्चय कोष झिकेर हामीले दुईजना साथीले सुट हाल्यो होइन, सुट हाल्यो, अलिकति पैसा बाँच्यो।
सुट ल्याउनलाई।
त्यो के यसलाई किनौँ त अलिकति सुन भनेर किनेको 7100मा तोलाको किनेर राख्यौँ होइन। मैले श्रीमतीलाई के भने भर्खर बिहा गरेको थियो, तिमी अर्कोतिर नबनाऊ, यो चाहिँ मेरो राखिदिइराख भनेर भनिएर जिस्काएको थियो। त्यस कारण अब अहिले यत्रो भइसक्यो होइन। त्यस कारणले गर्दा यसको भ्यालु चाहिँ त्यसको त तपाईँले देखिने वेटमा फेसमा हुँदैन, त्यो ट्रस्टमा भ्यालु हो है। त्यस कारणले गर्दा सुनलाई बढी पैसा हाल्या हो।
सरकारले ढिक्का सुन, गहना र हिरा लगायत बहुमूल्य पत्थरमा लगाएको 2% विलासिता कर र 13% भ्याटका कारण उपभोक्ताले दोहोरो तेह्रो कर तिर्नुपर्ने अवस्था सिर्जना भएको छ। यसले कानुनी कारोबार महँगो बनाइदिँदा भारतसँगको मूल्य अन्तर अझै बढेको र तस्करीलाई प्रोत्साहन मिल्ने देखिएको छ। व्यवसायीहरू सरकारको निर्णयमाथि असन्तुष्ट छन्। रुमिला पौडेल, फरकधार, काठमाडौँ।